भालुखोप ग्राम पञ्चायत अन्तर्गत चिनिया झोडादेखि पञ्चायत कार्यालय छेउको जम्मा 1.07 एकर सरकारी जमिन दखल भइरहेकोमा कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले आपत्ति जनाएका छन्। उनले उक्त ठाउँमै पुगेर पत्रकारहरूलाई सम्बोधन गर्दै एक खतियान जमिन दखल गरिएकोमा आपत्ति जनाउँदै जिल्लापाललाई पत्राचार गरी यो विषयलाई संज्ञानमा लिनुपर्ने बताए। अर्कोतिर पञ्चायतका उपप्रधानले यो मामिलामाथि आफूलाई ज्ञात नभएको बताएका छन्।
19 तारिक यो नोभेम्बर 19 तारिकमा Kalimpong block land and land reform भूमि सुधार जो विभाग छ उहाँको अधिकारी छ है, खण्ड विकास खण्डको अधिकारी लगायत डिएम कालिम्पोङलाई चाहिँ हामीले एउटा तपाईँको ज्ञापन दिएको छौँ, जसमा सरकारी जति पनि जमिन छ र गौचरण जो चाहिँ तपाईँको अवैध कब्जा भएको छ त्यसलाई चाहिँ अब खाली गराउनु पर्ने होइन। र लगभग कालिम्पोङ ब्लक 1 मात्रै, ब्लक 1मा मात्रै तपाईँको 1 नम्बर खतियानमा 15,196 एकड चाहिँ तपाईँको सरकारी जमिन छ है। र सँगसँगै गौचरण चाहिँ 1532 एकड छ, जहाँनिर चाहिँ कृषकहरूको भनौँ न अब के अरे गाई बाख्राहरू चाहिँ चर्ने गर्दछ होइन र। तर अब कुरा चाहिँ के छ भने यो चाहिँ तपाईँको हामीले आरटिआई गरेर नै सोध्यौँ त्यो कति चाहिँ जमिन छ भनेर। हामीलाई हुन त पुरै दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको आरटिआई गरेर सोधेको छौँ, त्यसमा म अहिले कालिम्पोङ खण्ड 1को मात्रै कुरा गर्दैछु होइन र। त खण्ड 1मा चाहिँ के छ भन्दाखेरि चाहिँ टोटल जमिन मैले भने 15,196 चाहिँ तपाईँको यो जमिन चाहिँ तपाईँको 1 नम्बर खतियान छ र यो चाहिँ अवैध कब्जा छैन भनेर चाहिँ भनेको छ एक होइन, सरकारले कसैलाई पनि आवन्टन गरेको छैन। र दोस्रो चाहिँ तपाईँको यो जुन चाहिँ 1500 तपाईँको एकड जुन चाहिँ गौचरण छ त्यो पनि आवन्टन गरेको छैन, त्यो पनि कृषकहरूको लागि सुरक्षित छोडिएको छ भनेर भनेको छ होइन। खालि रियाङमा मात्रै 84 घरलाई चाहिँ तपाईँको 2 एकड 92 डेसिमल चाहिँ जमिन चाहिँ तपाईँको आवन्टन सरकारी तौरमा चाहिँ गरिएको रहेछ। त आज म भालुखोपकै बासिन्दा पनि हो भनौँ न, लमिनी गाउँको, र म यहीँ जन्मेको मान्छे हो नि। र यो चिनिया झोडादेखि लिएर तपाईँको पर जुन चाहिँ ग्राम पञ्चायत अफिससम्म छ लगभग 1 एकड 60 डेसिमल जुन चाहिँ छ त्यो चाहिँ सरकारी जमिन हो। तर कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ अवैध कब्जा पनि सुरु भयो होइन। र पञ्चायतलाई सोधेँ मैले, तपाईँहरूलाई पर्मिसन मागेँ कि भनेर पञ्चायतले भन्यो, स्पेसल उपप्रधानलाई सोद्धाखेरि उपप्रधान भने हामीलाई केही थाहा छैन, हामीलाई कसैले सोधेको छैन भन्यो। र अर्को जुन चाहिँ हाम्रो के अरे खण्ड जुन चाहिँ भूमि सुधार अधिकारी छ उहाँलाई पनि थाहा छैन भन्छ। आरआईलाई सोधेँ, आरआईलाई पनि हामीलाई केही सोधेको छैन। भन्नुको मतलब यो अवैध कब्जा हो नि त होइन र। जब आफ्नै जमिनमा घर बनाउँदाखेरि भत्काउने जुन चाहिँ प्रशासन छ, प्रदीप भुजेलको कुरा गर्दैछु नि त, उसको त आफ्नो पैतृक घरमा बनिएको हो नि त। त अब अगर प्रशासनले चाहिँ अब काम गर्नुपर्छ, यो जति पनि सरकारी जमिन छ यसको जुन चाहिँ कब्जाहरू छ यो चाहिँ अवैध कब्जाहरू, चाहे त्यो किन ठुलो लिडर किन नहोस्, ठुलो बिजनेसम्यान किन नहोस्, कहीँबाट किन नआएको छैन, यो चाहिँ अब खाली गराउने यो चाहिँ हामीले माग अब सुरु गरेको छ। र एउटा भनौँ माटोको आन्दोलन नै हामीले सुरु गरेको छौँ अब चाहिँ, किनभने यो जग्गा यो किपट चाहिँ गोर्खाहरूको किपट हो होइन, यो जग्गा हाम्रो जग्गा हो नि। को बाहिरबाट आएर जसले पाए त्यसले यहाँनिर के अरे प्रशासनसँग मिलेर जमिनमा कब्जा गर्नु पाउँदैन नि त होइन। यो अब जसले पनि गरेको छ, यो त सरकारको विषय हो नि। अवैध कब्जामाथि कानुनी कारवाही गर्ने चाहिँ प्रशासन र सरकारको कुरा हो नि। र हालैमा मुख्यमन्त्री माननीय के अरे मुख्यमन्त्री ममता ब्यानर्जीले पनि सबैलाई इन्स्ट्रक्सन दिइसकेको छ, जति पनि सरकारी जमिन छ त्यसमाथि अगर कुनै पनि कोही पनि तपाईँको अवैध कब्जा भेट्यो भने चाहिँ त्यो उनीहरूमाथि चाहिँ के अरे कानुनी कारवाही गर्ने प्रशासनलाई कडा निर्देश दिएको छ नि त। सबैलाई, अब सबै डिस्ट्रिक्टको डिस्ट्रिक्ट म्याजिस्ट्रेट र इभन पुलिस प्रशासनलाई पनि भनेको छ त्यस्तो भेट्यो भने। र अहिले हालैमा फुलबारीमा 3जना ठुलो तृणमूलको लिडर जो यसमा सहयोग थियो उनीहरूलाई पनि जेल हालेको छ नि त, उनीहरू पनि एक्सन छ र पार्टीबाट निलम्बित भएको छ नि त। त अब पहाडमा पनि यस्तो खालके जुन चाहिँ चलखेल छ, यस्तो खालके कब्जा जुन चाहिँ छ, यो अब जुन प्रकारले व्यापकता पाउँदैछ यसलाई हामीले रोकथाम गर्नुपर्छ। नभए कुरा के छ भन्दाखेरि भोलिको दिनमा पुरा डेमोग्राफी नै चेन्ज भएर जान्छ नि, हाम्रो गाई चराउने जग्गै नै रहँदैन होइन। त भोलिको दिनमा एउटा अर्को कुरो चाहिँ के छ भने अब पञ्चायत इलेक्सन भयो, 2 टायरै भए पनि भयो, त आउने दिनमा 3 टायर हुन्छ। आज भालुखोप ग्राम पञ्चायतमा आइसिडिएस सेन्टर बनाउने जग्गा छैन होइन। त्यो भालुखोप सेन्टर, भालुखोप ग्राम पञ्चायतको जमिन नै कसैले दान दिएको होइन। हेल्थ सेन्टर पास भएर हेल्थ सेन्टर बनाउने जमिन छैन। एउटा राम्रोसँगले कम्युनिटी सेन्टर बनाएर मिटिङहरू गराउने, ग्रामसभा ग्राम संसद गराउने जग्गा छैन होइन। अब अहिले जुन चाहिँ पार्किङको असुविधा छ कस्तो छ, एउटा पार्किङ लट बनाउने जमिन छ र जबकि पञ्चायतको अगाडिको जमिन चाहिँ फेरि पञ्चायतले चाहिँ तपाईँको चलाउनु नपाउने, प्रयोग गर्नु नपाउने, किन यो जमिनहरू त तपाईँको यहाँको मान्छेको सम्पत्ति हो नि त।
त उनीहरूले कम्युनिटीले चाहिँ उपभोग गर्नु पाउनुपर्ने हो नि त। त अब यसको विरुद्ध चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ एउटा तपाईँको आन्दोलनै हामीले चाहिँ अब सुरु गरेको छौँ। यसमा एक्सन लिनुपर्छ एक। र हिजो अस्ति त्यो पन्बुमा गएर बित्थामा कराउने जति पनि थियो होइन र, जो चाहिँ अब जुन प्रकारले घर भत्काए कराउनेहरू थियो, उनीहरू चाहिँ अब यहाँ आउनुपर्छ र यहाँ कराएर देखाओस्, यहाँ भत्काएर देखाओस् उनीहरूले मलाई होइन। यो च्यालेन्जै छ। र यो गाउँमा पनि कतिजना पार्टीको क्याडरहरू छ, आफैलाई नेता सम्झिन्छ नि त, र उनीहरूले पनि देखाउनु पऱ्यो उनीहरूकोमा कतिको योग्यता र क्षमता छ भनेर चाहिँ। किनभने यो के अरे विष्णु छेत्री र कालिम्पोङ कृषक सङ्घको कुरा होइन, यो कुरा चाहिँ के छ भने पहाडको हित र आउने भविष्यमा आउने छोराछोरीहरूको भविष्यको कुरा हो नि त। भोलिको दिनमा सरकारको ठुलो योजना आएर सरकारी जमिन खोज्दाखेरि एउटा जमिन पनि पाउँदैन नि त।
जमिन त रहेछ तर यसरी अकुपाई गरेर बसेको।
यो कालिम्पोङ ब्लक 1 को मात्रै हो, अब ब्लक 2 को ब्लक 3 को पनि सुरु गर्दैछु म, इभन दार्जिलिङको सबै ब्लकको पनि हामी सुरु गर्दैछौँ पुरै। किन यो जुन प्रकारको छ यसमा आजसम्म सरकारको नजर पनि परेको थिएन र यहाँ भित्रैभित्र चलखेल चलेर तपाईँको त्यसमा अवैध कब्जा गर्ने तपाईँको एउटा मौन समर्थन चाहिँ भएको थियो नि त। तर अब यो चाहिँ बन्द गर्नुपर्छ हामीले।
अच्छा, यो जमिन जुन गौचरणको जमिन हो भनेर एक नम्बर खतियान।
होइन, यो त तपाईँको एक नम्बर खतियान हो। हजुर, यो गभर्मेन्टको तपाईँको जमिन हो नि त। त गभर्मेन्टको जमिन त कम्युनिटी डेभलपमेन्टको लागि हुनुपर्ने हो नि त,
तपाईँले खोज तलास गर्दाखेरि पाउनुभयो होला कसले अकुपाई गरेको छ?
होइन? यहाँनिर अब मैले मेरो काम चाहिँ के छ उनीहरूलाई सोध्ने होइन, मेरो काम त पञ्चायतलाई सोध्ने। पञ्चायत त अहिले फङ्सनल छ नि त। त पञ्चायतको प्रधान र उपप्रधानले भन्यो हामीलाई त केही पनि थाहा छैन भन्दैछ उसले। त एक्सन लिनु पऱ्यो नि पञ्चायतले पनि, ग्रामसभा गरेर एक्सन लिनु सक्नु पऱ्यो, डिएमले पनि एक्सन लिनु सक्नु पऱ्यो। र जो जमिनको जसलाई संरक्षण जसलाई हेर्नुको लागि चाहिँ भूमि सुधार विभाग राखेको छ उनीहरूले पनि एक्सन लिनु सक्नु पऱ्यो नि त।
तपाईँले डेपुटेसन त दिनुभयो, उहाँहरूको बयान के छ यस सम्बन्धमा?
हजुर, अन्त उनीहरूले अब एक्सन लिने चाहिँ भन्नु चाहिँ भएको छ मलाई, स्पेसली भूमि सुधार विभागले भन्यो, के अरे अधिकारीले भन्यो हामी एक्सन लिन्छौँ भनेर चाहिँ भन्नुभयो। किनभनेखेरि म पहिला उनीहरूलाई भर्बल कम्प्लेनै दिएको थियो, तपाईँले लिखित रूपमा दिनुहोस् त्यसो भए त हामी एक्सन लिन्छौँ भनेर चाहिँ भनेको
ए, तपाईँले लिखित रूपमा दिनुभयो।
थिएँ। दिएँ, यो चाहिँ तपाईँको यही नै हो होइन, यो अस्तिको दिन चाहिँ मैले दिएको उनीहरूलाई। र यो चाहिँ आरटिआईको कपी हो। र कति चाहिँ तपाईँको कालिम्पोङ ब्लक 1मा चाहिँ तपाईँको जमिन खाली छ भेष जमिन, र कति अकुपाई गरेको छ र कति आवन्टन गरेको छ। किनभने यस्तो छ, कोही डिफेन्सबाट आउँछ उनीहरूलाई जमिन आवन्टन गर्छ, कोही पीडितहरू हुन्छ, जस्तो अहिले टिस्टाकै बाढ पीडितहरू यत्रो जमिन रहेछ त फेरि किन नदिएको उनीहरूलाई चाहिँ, होइन र? त्यो दिनुमा चाहिँ के असुविधा छ लु भन्नुहोस् त।
भनेपछि अहिले अब जस्तो भालुखोपमा उदाहरण भयो, अलि 1 एकड़ 7 डेसिमल कति जमिन
यो एउटा मात्रै सानो पर्छ मात्रै बताएको, तपाईँको भालुखोपमा लगभग तपाईँको 37 एकड़ चाहिँ तपाईँको एक नम्बर खतियानमा जमिन छ।
अनि सिधै हामी हेर्दा यहाँ तपाईँको this land belong to भनेर लेखिरहेको छ
यो त कब्जा हो नि, अवैध कब्जा हो नि।
कब्रस्तानमा।
यो त अब कुरा चाहिँ के छ, भूमि सुधार विभागले पनि भन्यो यो त अवैध कब्जा भन्दैछ, पञ्चायतले पनि अवैध कब्जा भन्दैछ नि त। र यसकै अगाडि बसेर म तपाईँहरूलाई आज यो कुरा राख्दैछु त म।
यो चाहिँ के हो भने अब हामीलाई त त्यस्तो अब पूर्ण रूपले थाहा छैन। हामी त अब ग्राम पञ्चायत भर्खर आएको है, जस्तै हामी भर्खर 1.5 वर्ष जस्तो करिबन चल्दैछ हाम्रो टेन्योर है, र हामी भर्खरै मात्रै सेटल हुँदैछौँ ग्राम पञ्चायतमा र हामीले यस प्रकारको कुनै प्रकारको थाहा त छैन। तर अब भालुखोपमा छ भन्ने जमिन, एक नम्बर जमिनहरू छ भन्ने चाहिँ छ, कहाँनिर छ के छ त्यो चाहिँ हामीलाई थाहा छैन है।
अहिले पनि तपाईँलाई थाहा छैन।
कतिवटा कुरोहरू अब यहाँनिर अब भालुखोपमा चाहिँ के छ भनेर भन्दा चाहिँ कतिवटा पर्जापट्टाहरू बनिएको रहेछ है, र कतिवटा पर्जापट्टा बनिएकोहरू पनि त्यो अनलाइनमा पसेको छैन भन्ने गुनासोहरू चाहिँ अब भर्खर हामी सुन्दैछौँ। अब त्यो विषयहरू के हो त्यो त अब सरकार र मालिक पक्ष जो अब अकुपाई गरेर बसेको छ, जसले राखेको छ जमिन, उनीहरूको बिचमा कुरा हो त्यो है, हामीले जान्दैनौँ त्यो विषयमा त। र त्यसोले गर्दाखेरि अब कति के छ त्यो चाहिँ हामीलाई चाहिँ थाहा छैन जमिनको विषयमा चाहिँ है। अब जुन चाहिँ अब निस्किन्छ भालुखोपमा जमिन अब त्यसरी खोजेर हाम्रोमा भेस्टनको जमिनहरू निस्किन्छ भनेदेखि कुनै प्रकारको सरकारी त्यहाँनिर चिजहरूमा काम गर्नु सक्यो भने चाहिँ राम्रै हो, त्यो चाहिँ नराम्रो चाहिँ हामी भन्दैनौँ ग्राम पञ्चायत तर्फबाट।
त्यही त, पञ्चायतको अब विभिन्न प्रोग्रामहरू आएको छ होइन, आइसिडिएस बनाउनु पऱ्यो, कुनै के के बनाउनु पऱ्यो, त्यसको लागि त जमिन चाहिन्छ र जमिन चाहिँ छैन तपाईँहरूसँग।
हजुर हजुर
तर अब यहाँ कृषक कल्याण सङ्गठनले जुन किसिमले इन्डिकेट गरेर यति जमिन रहेछ भनेर उहाँले डाटासँगै भन्दै हुनुहुन्छ होइन, उहाँले भनिसकेपछि त त्यो छ भन्ने कुरा त थाहा भयो नि त।
हजुर हजुर।
उपरान्त चाहिँ अब यो कुरा थाहा पाइसकेपछि चाहिँ पञ्चायतको तर्फबाट तपाईँहरूले के गर्नुहुने, कसो गर्नुहुन्छ?
अब हामी किनभने यो चाहिँ के हो भने जमिनको विषय लिएर चाहिँ अब यसमा चाहिँ भूमि सुधारको के अरे उसको ल्यान्ड रिफर्मको विषय हो है।
उहाँहरूले नै अब यसलाई चाहिँ खोजताज गरेर उहाँकै म्यापमा हुन्छ, हाम्रो त म्याप हुँदैन यसको विषयमा त है। उहाँले नै कता कता के के छ उहाँले नै त्यसलाई निकालिदियो भने अनि को कसको पर्जापट्टा बनिएको छ, कसको बनेको छैन, या कति जमिन भेष बसेको छ, कसको अनलाइनमा पसेको छ, कसको अनलाइनमा पसेको छैन भने चाहिँ सब कुरो यो जमिनको विषय लिएर चाहिँ अब ल्यान्ड रिफर्मै जान्नुपर्ने विषय हो यो चाहिँ अब है।
पञ्चायतले इनिसिएटिभ लिन्छ?
अब यस्तो हुन्छ कि अब के अरे ल्यान्ड रिफर्मले अब कुनै प्रकारको पञ्चायतसँग अब सम्पर्क गरेर अब हामीले यो जग्गा यस्तो, यो जग्गा कुन जग्गामा छ जमिन भनेर अब यो एरियाहरू हामीलाई सोध्दैन, हामी चाहिँ त्यो बताइदिन सक्छौँ।
यो त अब त पञ्चायती व्यवस्था आइसकेको छ।
हजुर,
तपाईँको इलाकामा कति जमिन सरकारी जमिन हो, कति जमिनको के छ भनेर अनुसन्धान गर्ने, इन्भेस्टिगेसन गराउने, सर्वे गराउने जिम्मेवारी त पञ्चायतको पनि हो नि त अब त, होइन?
त्यो चाहिँ हामीलाई माथिबाट त्यसो सर्वे गर्ने, त्यो इन्क्वायरी गर्नुहोस् कति के छ भने त्यो चाहिँ हामीलाई रिपोर्ट चाहिँ आएको छैन, त्यो मतलब कुनै अर्डर चाहिँ आएको छैन।
होइन, तपाईँहरूले पनि आफै अनुसन्धान त गर्न सक्नुहुन्छ नि त,
होइन, माथिबाट त आउँदैन, तपाईँहरूको आफ्नै पक्षबाट इनिसिएटिभ लिनुपर्ने हुन्छ नि
हजुर,
ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई भनेर।
त।
त्यो चाहिँ अब हामीले किन अहिले गर्नु भ्याएको पनि छैन, सकेको पनि छैन भने चाहिँ हामी भर्खर अब आएको है। र आउनु साथमा हामीलाई चाहिँ पुरै अब नयाँ भएको कारणले गर्दा ट्रेनिङको ट्रेनिङ कतिवटा कामहरू गर्नु है। र हामीलाई अब आज यो काम गर्नु भनेर आज हामीलाई राति 8, 9, 10 बजी राति दिएको हुन्छ भनेदेखि भोलि हुँदा हुँदा फेरि अर्को प्रोग्राम आउँछ, अर्को प्रोग्राम आउँछ, कतिवटा प्रोग्राम अब हामीले सेट गर्नै साह्रो पर्छ क्या। त्यसले गर्दा कतिवटा कुरोमा हामीले अब अहिले आएको चिजलाई चाहिँ अब फ्याटफ्याट गरिहाल्नुपर्ने है। अब डिएम सरको अर्डर हुन्छ है, बिडिओ सरको अर्डर हुन्छ है, अन्त उहाँहरूले पनि अब एउटा जनताको लागि नै सेवा गरेर कतिवटा कामहरू गर्नु भन्नुभएको हुन्छ। त्यसले गर्दा चाहिँ हामी त्यो कतिवटा कुरोमा बिजी भएको कारणले गर्दा कतिवटा कुरोमा चाहिँ हामी यसमा हामी काम गर्नु सकेको छैनौँ, भ्याएको पनि छैनौँ हामी है।
कृषक कल्याण सङ्गठनले आज त अब सार्वजनिकै गर्यो नि त तथ्यसँगै, यहाँदेखि उपरान्त चाहिँ तपाईँहरूको इनिसिएटिभ कस्तो हुन्छ?
हजुर हजुर, होइन अब कुनै सङ्गठनले अब यसलाई राम्रोसँगले निर्भर गरेर निकाल्छ अनि डिपार्टमेन्टले त्यसलाई निकाल्छ भने त अब हामी त भालुखोप ग्राम पञ्चायतको स्वागत छ।
कसको स्वागत छ? जस्तै उहाँले बताइदिनु भएको छ, तपाईँले पनि सायद देखिरहनुहुन्छ होला, यही तपाईँको पञ्चायत अफिसकै छेउको चिनिया झोडा भन्दो रहेछ, त्यसदेखि माथि जुन जमिन छ डल्लै, त्यहाँ जमिनको विषय लिएर चाहिँ उहाँले कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले बताउनु भएको हो।
हजुर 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 हजुर
अब तपाईँको नजरमा पनि अब यो परिहाल्यो। अब परिसकेपछि चाहिँ अब पञ्चायतको इनिसिएटिभ के हुन्छ त?
हजुर।
यो कि विष्णु छेत्रीले सङ्गठनले नै अगाडिबाट लिएर त्यसमा हामी सपोर्ट गर्छु भन्ने हो कि आफै पहल गर्नुपर्ने
अब
पञ्चायतको आफ्नै पहल चाहिँ हुन्छ कि हुँदैन भन्ने नि।
हामी अब पहल चाहिँ कस्तो पारामा भने यो चाहिँ जुन चाहिँ जमिन थियो यो उकालो उयो बाटोदेखि माथिको जमिन है, बाटोदेखि माथिको जमिनलाई चाहिँ अब चम्रा गोदाम भनेर, चम्रा गोदाम धोबीधारा भनेर अब चिनित छ। मतलब पञ्चायत एरिया पनि अब ब्लक के भन्छ यो 4 पर्छ है, समष्टिमा यसको 4 पर्यो, 4 नम्बर वार्ड पर्छ। र यो जमिन चाहिँ जुन चाहिँ अब पहिला चाहिँ अब मुस्लिम कब्रस्तान भनेर चाहिँ अब यसलाई चिन्हित गरिएको र हाम्रो मुस्लिम जति पनि दाजुभाइहरू छ उहाँहरू संस्थाहरूले पनि कुनै स्किमहरू निकालेर बार्नु पनि भएको हो। अब उहाँको जमिन डकुमेन्ट्स कति छ, उहाँहरूको हातमा कति एकर कति डिस्मल छ त्यो पनि हामीलाई थाहा छैन है। उहाँले एरिया बारेर राख्नु भएको हो। अब हामी पञ्चायत नहुँदै गरी पहिले नै अब निकै पहिल्यै बार्नु भएको हो। अब तर त्यो जमिन चाहिँ अब उहाँहरूको हातमा कति छ जमिन, कति डिस्मल कति एकर छ त्यो पनि हामीलाई थाहा चाहिँ छैन। तर उहाँहरूले चाहिँ अब त्यसरी चाहिँ अब बारेर चाहिँ राख्नु भएको थियो।
अब यो इन्क्रोच
र अब त्यो अब जुन चाहिँ बडी गाड्ने थियो त्यो चाहिँ अब पहिलेदेखि नै गाड्दै थियो है। उहाँहरूको दफनाउने जग्गा चाहिँ नै हो, उहाँको एउटा हावा घर पनि छ माथि है। तर अब यो एरिया चाहिँ अब कति हो, उहाँहरूको कति डिस्मल चाहिँ अब भेस्टल्यान्डमा छ, कति डिस्मल उहाँहरूको अन्डरमा परेको छ, त्यो चाहिँ हामीलाई थाहा, त्यो पनि थाहा छैन हामीलाई।
अवैध रूपमा दखल गरेर बसेको भने निकाल्नु जरुरी छ कि छैन?
अब अवैध रूपमा दखल गरेको छ भने त्यो त अब मतलब ल्यान्ड रिफर्मले डकुमेन्ट्स निकाल्नु पऱ्यो, म्याप निकाल्नु पऱ्यो, यो यस्तो यो यति यो यति भनेर। अन्त अन्जुमनको हाम्रो जति पनि कमिटीको दाजुभाइहरू हुन्छ उहाँहरूले पनि सरसल्लाह गरेर मिलाएर गऱ्यो भने राम्रै हो, त्यो नराम्रो त भन्दिनँ हामी त अब ग्राम पञ्चायत तर्फबाट।
ल्यान्ड रिफर्मलाई यो काम गर भनेर कसले भन्ने र? कृषक कल्याण सङ्गठनले त्यहाँबाट डेपुटेसन दिने काम हो, पञ्चायतले चाहिँ त्यसको इनिसिएटिभ लिनुपर्छ कि पर्दैन भनेर सोधेको नि खासमा हामीले।
संस्था हो?
अब यस्तो हुन्छ कि पञ्चायतले चाहिँ अब जुन चाहिँ अब अहिले ल्यान्ड जुन चाहिँ ल्यान्डमा बसिरहेको छ अब मान्छेहरू है, जनताहरू बसिरहेको छ, त्यो सबै हाम्रो भालुखोप ग्राम पञ्चायतको भोटर्स या भारतवर्षको भोटर्सहरू है। अब हामीले डाइरेक्ट गएर हामी त एज अ अब 5 वर्षको लागि बसेको मेम्बरहरू है, प्रधान उपप्रधान हामी है, हामीले डाइरेक्ट गएर तिम्रो जमिन यस्तो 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 भन्नु सक्दैनौँ। तर तिम्रो जमिन अब हेर्छ तिमीले डकुमेन्ट्स के कसो छ तिम्रो जिम्मेवारी, त्यो चाहिँ अब त्यहाँ सरकारसँग कसरी मिलेर काम गर्नुपर्ने र के पारेर गर्नुपर्ने त्यो चाहिँ हामी भनिदिन सक्छौँ उहाँहरूलाई है। अब उहाँलाई सरकारले तिम्रो भेस्टल्यान्ड हो, तिमीले यहाँनिर अर्डर छैन, तिमी बस्नु पाउँदैन भनेर भन्ने त्यो सरकारको कुरो हो। हामीले जनतालाई डाइरेक्ट त अब अहिले त निकाल्नु चाहिँ सक्दैनौँ हामीले त।
तर अब यसको उदाहरण छ नि त, सरकार र पञ्चायत मिलेर अकुपाई गरेर बसेको जमिन निकाल्नु मात्रै होइन, त्यहाँ बनाएको घरहरू भत्काएर उधुम गरेको पनि छ नि त।
हजुर।
भनेपछि तपाईँले चाह्यो भने त सक्ने रहेछ नि त।
अनि त्यो चाहिँ अब चाह्यो भने ग्राम पञ्चायतले मात्रै सक्ने कुरो हो नि यो चाहिँ, किनभने अब प्रशासनिक कुरो हो है। यसमा चाहिँ सबै कुरो नै अब मिल्नु पर्यो, माथि अब कोर्टदेखि लिएर डिएम लेभलदेखि लिएर ल्यान्ड रिफर्मदेखि लिएर है, अब पञ्चायतदेखि लिएर हरेक कुरोमा चाहिँ यो सबै कुरो मिलेर मात्रै चाहिँ उहाँहरूलाई त अब हामीले एक्सन लिनु सक्ने कुरो हो। अब पञ्चायतले मात्रै चाहिँ यसमा चाहिँ केही पनि गर्नु सक्दैन।
होइन, हामीले चाहिँ भन्न चाहेको पञ्चायतमा यो जानकारी अब आइसक्यो, अब त कृषक कल्याण सङ्गठनले भनेर ल्यान्ड रिफर्म त आउने होइन।
हजुर हजुर
अब ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई चाहिँ पञ्चायतले बताउनु पऱ्यो नि त, यो जमिनमा यसरी यो विवाद चलिरहेछ, म्याप लिएर आएर सर्वे गर, अमिन लिएर आएर हेर के रहेछ त भनेर त्यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई या जिल्लापाललाई एडिएमलाई जनाउने काम चाहिँ अब पञ्चायतले गर्छ कि गर्दैन भनेर हामीले प्रश्न गरेको।
हजुर। अब त्यो त हामीले यस्तो हुन्छ कि हामीलाई जस्तै अब कृषक कल्याण सङ्गठन या कुनै संस्था या कुनै घर मतलब गाउँलेहरूले त्यस्तो प्रकारको हामीलाई या त हामी मिटिङतिर यस्तो कुराहरू उठ्यो भनेदेखि चाहिँ हामीले त्यसलाई चाहिँ अब दिनु कर मतलब कर लाग्छ। माथि बुझाउनु यो यस्तो रहेछ, तपाईँले इन्क्वायरी भिजिट गरिदिनुहोस्, किन म्याप हाम्रोमा हुँदैन, खती नम्बर प्लट नम्बर हाम्रोमा हुँदैन, त्यसले गर्दा सरकारीको ल्यान्ड रिफर्मै हुन्छ। उहाँले के कसो छ यो चाहिँ यस्तो यस्तो भयो, यस्तो त हाम्रोमा रिपोर्ट आएको छ अनि यो खालको एप्लिकेसन आएको छ, तपाईँले यसमा हेरिदिनुहोस् भनेर चाहिँ हामी उहाँलाई चाहिँ हामी त्यसरी भन्न सक्छौँ।
अहिले यहाँ पञ्चायतमा कुनै त्यस्तो नयाँ परियोजना आएको छ जो जनहितको निम्ति
जमिन चाहिने किसिमको
जमिन चाहिने किसिमको कुनै परियोजनाहरू आएको छ?
त्यस्तो त आएको छैन हाम्रोमा अहिले। जति पनि अब जति पनि बस्ने भेस्टल्यान्डहरू बस्ने अब जग्गा उनीहरूको जमिनहरू छ होला, अब सायद कतिको कागज भएको छ, कतिको भएको छ, कतिको अस्ति बनियो पनि होला, कतिको पहिले बनेको होला, कतिजनाको भन्दै थियो अस्ति के अरे अनलाइनमा पसेको छैन चाहिँ हाम्रो पर्जा छ हातमा पनि भन्दै थियो क्या। त्यो चाहिँ तपाईँहरूको किन हामीले त पञ्चायतले के गर्नु सक्नु, तपाईँहरू गएर हाल्नुहोस्।
निजी रूपमा सोधीखोजी गर्नुभएको हो कि तपाईँले यो कुरा चाहिँ पञ्चायतको आधिकारिक हिसाबमा
मतलब म जस्ट सोधेको, मतलब सुनेको मात्रै मैले जस्ट सोधेको।
जुन यो पञ्चायत यो कार्यालयको जमिन छ, यो विषय तपाईँलाई थाहा छ? यो जुन यो जमिन छ, यो जमिन सरकारी जमिन या कसैको के?
कुन चाहिँ कार्यालय? यो जमिन त एकदमै निजी जमिन उहाँले डोनेट गरेको, जो स्वर्गीय किफायत हुसेन, जहाँ चाहिँ मेरो आफ्नै दिदी भेना हुनुहुन्छ जमालुद्दिन है, र हाम्रो यहाँ फ्यामिलीहरू छ। यो चाहिँ 5 दशमलव जमिन चाहिँ निजी स्वर्गीय किफायत हुसेनले डोनेट पञ्चायत अफिस बनाएको यो 95मै।
डोनेट गरेर तपाईँले पञ्चायत अफिस बनाउनु भयो। वास्तवमा जमिन त तपाईँको एरिया।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना?
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
एकदम।